बडो हाँसो लाग्छ यार साथीहरू यस्ता व्यक्तिहरूलाई देख्यो भने। एकैछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि फेरि हामी कुरा गरौँला है त।
युवा संघ, नेवी संघ, काङ्ग्रेस, एमाले सब एक ठाउँमा बस्ने, आउँदो फागुनको चुनावमा देखाउने यिनीहरूलाई। ठिक छ ल, भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गरेको छ भने त राज्यले जफत गर त।
व्यक्तिलाई तपाईँहरू पनि चिन्नुहुन्छ होला होइन, 100% चिन्नुहुन्छ होला होइन। यो भनेको हाम्रो बाल्यकालदेखि नै देखेका, नाम सुनेका यी हाम्रा महान नेताहरू हुन् है। देश कहाँदेखि कहाँ गइसके, कति भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाइसके होइन। देशले नयाँ प्रधानमन्त्री पाइसक्यो, नयाँ नयाँ मान्छेहरू मन्त्री बन्दैछन्, एजुकेटेडहरू, वेल क्वालिफिकेसन भएकाहरू होइन, नयाँ एक्सपेक्टेसन आएको छ देशमा। र यी व्यक्तिहरूले फेरि ती पार्टीहरूलाई, तिनीहरूलाई सबैलाई होइन, एमाले, काङ्ग्रेस, माओवादी सबै मिलेर फेरि हामीले मिल्नुपर्छ र यिनीहरूलाई देखाउनुपर्छ भन्ने कति आँट छन् कि यिनीहरूलाई, मिन्स कति हिम्मत छन् कि यिनीहरूलाई। र यसरी यो बोल्न सक्ने क्षमता कहाँदेखि विकास भएको? यो जनताले हामीले नै दिएका हो कि यिनीहरू मान्छे बाई डिफेक्ट होइन, म्यानुफ्याक्चर नै केही डिफेक्ट छ क्या यिनीहरूमा होइन। किनकि यत्रोसम्म भए तापनि है, यत्रो पिटाइ खाएको छ, घर जलाइदिएका छन्, जनताले चाहेका छैनन् र जबरजस्ती घुसिरहेछन् र अहिले पनि यत्रो ठुलो मनोबल छ है। भ्रष्टाचार गरेको छु भने पत्ता लाउन होइन, गरेको छु भने यही व्यक्ति होइन र पहिले भ्रष्टाचार के अरे नेताहरूको केही पनि स्रोतहरू छानबिन गर्न पाइँदैन होइन, तिनीहरूमाथि कुनै अख्तियार लाग्दैन भन्ने व्यक्ति यो नै हुन् है। र यतिसम्म हिम्मत हुनु भनेको यत्रो यो रियली यिनीहरू भनेको एउटा हुन्छ नि फ्याक्ट्रीदेखि कहिलेकाहीँ हुन्छ नि बाई डिफेक्ट, यो म्यानुफ्याक्चर प्रोसेस हुँदाखेरि नै त्यो बाई मिस्टेक हुन्छ नि प्रोसेस भएर जुन आएको प्रोडक्टहरू हुन्छ जसलाई हामी साइड लगाउँछौँ होइन, न त यो काम गर्ने लायक युजफुल हुन्छ न त त्यो फाल्ने टाइपकै हुन्छ क्या। यो एक्ज्याक्टली यही चिजहरू हुन् है। अब म त के भन्छु भन्दाखेरि यिनी जुन मुख्य तीन पार्टी छ नि, पुराना दलका जुन तीन पार्टीहरू, त्यो पार्टीहरूलाई अगाडिको जुन चुनावमा नि लाइक लड्न सक्ने चाहे नयाँहरूलाई त्यहाँ इम्प्लिमेन्ट गर्नुभन्दा पनि यिनीहरूलाई कसरी रोक लगाउन सकिन्छ नि, यो पार्टीलाई नै सस्पेन्ड गर्नुपर्छ क्या। यो तिनवटा पार्टीलाई नै सस्पेन्ड गर्नुपर्छ। अब कुनै एउटा घरका व्यक्तिहरू खराब छ भने त्यो घरै खराब भएन र त्यो पार्टीका कुनै व्यक्ति नै साँचो छैन क्या। त्यो पार्टीको नै मूल आशय नै हो, त्यसको टार्गेट नै हो कि सक्छ जति लुट्न सके लुट भन्ने कान्छा भन्ने कुराहरू हुन्छ नि, त्यो भएका पार्टीहरूलाई फेरि अब भने हाम्रो नयाँ पुस्ताले अब तिनीहरूलाई फेरि अवसर दिनु र फेरि इलेक्सनको माध्यमबाट तिनीहरू आउनु होइन, दुई चारवटा फेसहरूलाई, राम्रो फेसहरूलाई देखाउला र त्यसपछि फेरि त्यो फेस भनेको चल्ने भनेको नै त्यो पार्टीको माध्यमबाट र पार्टीको मेन उद्देश्य नै ती यदि ती छ भने त्यो जति पनि त्यसलाई अब फ्रेम नै होइन, जुन हुन्छ नि बडीमा नै तपाईँको क्यान्सर लागेको सकेको छ भने त्यसको औँला काटेर त्यसको यो हात काटेर काम चलायो, त्यो काम चल्नेवाला त होइन नि, त्यो पुरै रिसाइकल गर्नुपर्छ क्या त्यसलाई है। तपाईँ आफै हेर्नु न यो भिडियो, त्यसले कति हिम्मत छन् कि यिनीहरूको, यत्रोसम्म भइसके, तिनीहरूलाई थाहा छ कि अब जनताले हामीलाई चाहेको छैन होइन, हाम्रो घरदेखि आगो लाउँदाखेरि पैसा उडेका छन्, पैसा गाडेका छन् र यतिसम्म यति मान्छेले बलिदान दिइसके होइन, र त्यसपछि पनि नचाहँदा नचाहँदा जबरजस्ती घुस्ने होइन। अब हामी एक हुनुपर्छ होइन, हामी सबै पार्टीहरू मिल्नुपर्छ र त्यसपछि यिनीहरूलाई देखाउनुपर्छ भन्ने कुरा एउटा निर्लजको र बेइज्जतीको पनि एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसन पनि यिनीहरू पार गरिसकेका छन् क्या है। र मेरो भनेको आजको टपिक यो मेरो रेगुलर टपिकभन्दा भिन्न छ होइन, तर यो भिडियो बनाए देखेपछि मलाई खै कता कता आफ्नो पनि दुईवटा वर्ड राख्नुपर्छ नै भन्ने जस्तो लाग्यो क्या मलाई होइन, बोल्नै पर्छ भन्ने जस्तो लाग्यो क्या होइन। अनि यिनीहरू भनेको कस्ता हुन्, एउटाले दुईवटा किडनी फेर्दा फेर्दै फेर्दा फेर्दै फेर्दा फेर्दै लास्टमा यो भएको छ पोजिसन होइन। अब यो भनेको यो व्यक्ति अस्ति जेन्जीको आन्दोलनमा यो मान्छे कहाँ हराएको थियो क्या, किन हामी जेन्जीले बिर्सेको हो त्यतिखेर यो मान्छेलाई खोज्न होइन, त्यतिखेर आँखा अगाडिमा थिएन यो मान्छे, खै कसरी के भएछ होइन, बाई लकी हो कि यो मान्छेलाई साथ दिएको सबै चिजले। र यस्ता यस्ता व्यक्तिहरू अब त होइन एटलिस्ट ल ठिक छ, हामीबाट गल्ती भएको छ, नयाँ युवाहरू आउँदैछन् होइन, हामी यो चिजहरूलाई अब यहीँ हामी फुल स्टप गरिदिउँ, अब हामी चाहिँ राजनीति गर्दैनौँ, पोलिटिक्समा जाँदैनौँ होइन, भयो अति खाइसक्यौँ, धेरै जम्मा गरिसक्यौँ, घर बनाइसक्यौँ, जमिन किनिसक्यौँ, प्रोपर्टी छ, ब्याङ्क ब्यालेन्स गरिसकेँ होइन, बच्चाहरूलाई विदेश पठाइसकेँ, सबै गरिसकेँ, ल अब त चुप्प लागेर बस्छु भनेर होइन, एटलिस्ट बस्नु तै पनि यतिसम्म हुँदा पनि फेरि आउने मान्छेले होइन, र एक हुनुपर्छ। अब हामीले सबै पार्टी मिलेर एक हुनुपर्छ, यिनीहरूलाई देखाउनुपर्छ। यिनीहरूलाई देखाउनु भन्नाले कसलाई देखाउनु खोजेको? यसले हर्कसाम्पाङलाई देखाउन खोजेको हो कि बालेन शाहलाई देखाउन खोजेको हो कि जेनजीहरूलाई टार्गेट दिएको हो कि कुलमानलाई टार्गेट दिएको हो कि कसलाई देखाउन खोजेको यिनीहरूले? मिन्स यिनीहरूलाई देखाउनु पर्छ what it mean, के हो यसको अर्थ होइन, हामी देखाउँछु भन्ने कुरा के देखाउने हो यसले? अब यसले के देखाउने हो होइन? अस्ति काङ्ग्रेसका जुन युवा महामन्त्री गगन थापालाई हेर्नु नै भयो, अब त्यसले पार्टी सुधार्ने रे, पार्टी बनाउने रे, पार्टी बनाउने टाइम हो त अब यो, देश बनाउन निस्केको होइन। अब देश बनाउने टाइममा अब पार्टी बनाउने हो होइन। अब त्यो काङ्ग्रेसका ठाउँ ठाउँमा के ब्रान्चेसहरू खोल्ने हो र फेरि नयाँ त्यो गर्ने हो। त्यो डिएनए हुन्छ नि, जुन डिएनएमै प्रब्लम छ क्या। अब डिएनएमै प्रब्लम हुँदै त्यो त अगाडिको वंशमा थोरै न थोरै त सर्ला नि यार, जति रिनोभेकेट गरे पनि होइन, जति चिज चेन्ज गरे पनि डिएनएको लक्षणहरू त हुन्छ त, कहिलेकाहीँ डक्टरले पनि हटाउन सक्दैन, त्यो वंशमै सर्ने चिजहरू हो क्या। अब त्यो वंशलाई नै त्यो के रिपेयर गर्नुभन्दा नै वंशलाई नै हटाइदिने हो क्या त्यसलाई होइन। अब त्यो पुरानो बाइकलाई के अरे पार्टहरू फेरि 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 होइन, खर्च लगाएर लगाएर धक्लेर धक्लेर कहिले त्यसको बल्ब फ्युज होला, कहिले हेडलाइट फ्युज होला, कहिले इन्डिकेटर फ्युज होला होइन। अब त्यो फ्रेम नै खिया खाइ लागिसकेको, फ्रेममै क्यान्सर लागेको छ भने अब त्यो बाइकलाई चलाइराख्नुभन्दा त त्यो थुपारिदिने हो अनि अर्को नयाँ किन्ने हो क्या। जति पैसा त्यो सर्भिसिङमा लगाउने हो, नयाँ रिपेयर गर्नमा लगाउने, त्यतिमा नयाँ आउँछ होइन। सो नयाँ आउने ठाउँमा अब यिनीहरूलाई घुस्न दिने, यिनीहरूले फेरि यस्तो अप्सन पायो भने नि अब झोलेहरू त छन्, हामी देखि नै रहेछौँ, टाइम टाइममा टाइम टाइममा टाइम टाइममा पसिरहेछन् त होइन, हात खुट्टा चलाइरहेछन् त होइन। र यिनीहरूको टार्गेट नै यही छ क्या, जसरी भए पनि अहिलेको पनि होइन, यो जेनजीहरूलाई चाहे नयाँ युवाहरूलाई यिनीहरू तिमीहरूलाई जसरी पनि I think भित्रको जुन हुन्छ नि तिनीहरूलाई अहिले पनि छ कि हामी अहिले पनि बेवकुफ बनाउन सक्छौँ नेपाली जनताहरूलाई, किनकि ह्याबिट भएको छ नि त होइन, पहिलेदेखि बानी लागेको छ नि त। नेपाली जनता पनि उस्तै थिए होइन, थाहा थियो यिनीहरू भ्रष्ट छन्, यिनीहरूले यस्तो छन्। अब एउटै मान्छेले यार एउटा टायरलाई पनि त्यो घस्रिन्छ क्या रोडमा चलायो भने, त्यो खिइन्छ क्या, र एउटा टाइम आएपछि त्यो टायरलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ क्या। र यिनी यस्ता टायरहरू छन् त्यो घस्रिँदै खस्रिँदैन, चले पो घस्रिन्छन् त, चल्दै चल्दैनन् होइन, यतिकै बसेको छ। अब यस्ता यस्ता व्यक्तिहरूलाई अब हामीले पहिलेदेखि यिनीहरूलाई हिम्मत दियौँ, सबै चिज दियौँ, अब पनि अहिले यिनीहरूले हामीलाई बेवकुफ नै सोचिरहेछन्, बेवकुफ नै हुनु भनेर सोचिरहेछन्। र फेरि यिनीहरूलाई अब नयाँ होइन, फेरि आउलान्, नमस्ते भन्लान्, हामीबाट गल्ती भयो भन्लान् होइन। अब यो नयाँ युवाहरूलाई थाहै छैन कसरी हिँड्ने हो, उद्देश्य नै छैन, टार्गेट नै छैन, यिनीहरूले के चलान्, गार्जेन त चाहियो नि भन्ने कुरा निकाल्लान् होइन। अब हामी देशको लागि समर्पित हुन्छौँ, अब देशको लागि हामी सेवा गर्छौँ, देशकै लागि हामी लड्छौँ, सबै कुरा कन्भिन्स गराउन् र फेरि पार्टीमा आउलान् भने यिनीहरूको मेन्टेलिटी हो भने अब यो मेन्टेलिटीलाई यस्ता यस्ता जुन बाँकी छ नि तिनीहरूलाई पनि अब समेट्नु पर्ने अवस्था आछ क्या है। र आज हल्का टपिकभन्दा बाहिरको कुरा गरियो, तर कस्तो लाजै नहुने क्या, लाजै नहुने व्यक्तिहरू अहिले पनि छन्। यतिसम्म हुँदा पनि फेरि अब हामी एकजुट हुनुपर्छ भन्ने कुरा गर्नेहरू छन्, अचम्म लाग्छ यार है। सो साथीहरू, आजको भिडियोमा स्पेसली हामीले आफ्नो जुन रिलेटेड टपिकमा कुरा गरेनौँ, यो पनि हाम्रो देशको हो, हाम्रो टपिकभन्दा इम्पोर्टेन्ट चिज हो होइन। त्यही भएर कहिलेकाहीँ कुरा गर्नु पनि पर्छ क्या होइन। यहाँदेखि आफ्नो कि बाहिर बस्यो भने के अरे आफ्नो देशमा सबै साथीहरूले भाइ बहिनीहरूले आफ्नो ज्यान दिइरहेछन् भने हामी आफ्नो दुईवटा शब्द दिन सक्छौँ नि।